Hello everyone, good morning, नमस्ते सेवारो, welcome to my channel. म कल्पना लिम्बू फ्रम तेह्रथुम। आज चाहिँ भिडियो स्टार्ट गरिरहेको छु म मेरो पसलबाट। पसलमा आइसकेँ म, अनि अब खासै के गर्छु थाहा छैन, यहाँ बसिरहेको छु। भिडियो चाहिँ स्टार्ट गरौँ न त भनेर भिडियो स्टार्ट गरिरहेको छु। अनि भिडियो चाहिँ कहिले अपलोड हुन्छ थाहा छैन, किन भन्दाखेरि युट्युब बन्द हुने कुराले गर्दाखेरि, युट्युब बन्द हुने त होइन भइसक्यो। अनि यस्तो छ देशको हालत, त्यही भएर थाहा छैन। भिडियो चाहिँ यसो लिइराखौँ भनेर चाहिँ यो भिडियो लिइराखेको। म चाहिँ यहाँ बसिरहेको छु, मुख सुक गएर त कपाल चिराइरहेको छ आज, कपाल फुलेर। हेलो हेलो एभ्रिवान, हामी चाहिँ अहिलेको अहिले माइत कुद्ने भयौँ होइन। अनि अहिलेको अहिले नजाने भनेर बसेको, तर जानुपर्ने भयो। त्यही भएर हामी नानीहरू आएर हतार यिनीहरूले खाजा पनि नदिकन हामी अटो रिजर्भ गरेर जाँदैछौँ सबैजना। अब हामी पुगेर चाहिँ भोलि नै फर्किन्छौँ। म पुगेर के गर्छु कसो गर्छु तपाईँलाई पनि देखाउँछु। हामी चाहिँ यहाँ झऱ्यौँ, गाडीबाट झरेर पनि चटपटे खाँदैछौँ। उषा र अनुष्काले चटपटे खाने भने अनि चटपटे खाँदैछौँ। चटपटे चाहिँ यहाँ भाउजूले बनाउनु भएको, त्यहाँ भाउजू हुनुहुन्छ, म यहाँ छु। मिठो छ। ल अब चाहिँ हामी यहाँ खाइसकेर हिँड्यौँ लखरक लखरक लखरक। अब यो अब यहाँ हिँड्दैछौँ। यहाँबाट चाहिँ यो यहाँ तल्लो यहाँ रोड खनेको छ, योबाट रोडबाट यस्तो जान्छौँ। म चाहिँ नआएको धेरै भएको छ। अनि बाटो यहाँ माथिबाट यस्तो गरेर चाहिँ घरसम्म आजभोलि चाहिँ बाटो चाहिँ घरसम्म लानु भएको छ बुवाले, लानु त, तर बाटो लगेर पनि के गर्नु, यस्तो छ। अनि गाडी माथि नै ओर्लेर चाहिँ हामी यहाँ हिँड्दैछौँ। पछि चाहिँ गाडी जान्छ होला। ए अहिले त कति नजिक देखेको हौ हाम्रो घर, पहिला हिँड्दै आउँदा त कति टाढो लाग्थ्यो यहाँ माथिबाट, अहिले त उति पो घर त देखिरहेछ त पुरै। यो खेतहरू बन्जिएर छ, केही छैन, रोपेको रहेनछ सबै त्यस्तो। आम्मामामा, धान त राम्रो रहेछ त हौ, पानी नहुँदा रोप्दा पनि। ल म चाहिँ यहाँ लुखुर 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 हिँड्दैछु। आज चाहिँ कसैले केही नबोकी आएको, कसैले केही नबोकी हामी चाहिँ त्यत्तिकै आएको। धानहरू चाहिँ यस्तो भएछ है ल साथी। म्याङलुङ बजार चाहिँ पर पानी पर्दैछ जस्तो छ। आम्मामामा कति राम्रो यो उहरू भएको। अनि के हाम्रो खेतमा त के रोपेन कि क्या हो नानी, ऊहरू छ त ऊ पुरै, त्यो नि बारी बनाएको, यी बारी कि खेत हो त्यो? खेत थियो त त्यो त बारी बनाएछन् क्या। यो चाहिँ पुरै बाँझिएर छ। अहिले चाहिँ हाम्रो घरमा यस्तो भएको रहेछ, सबै भटमासै भटमास। यहाँ यो पनि रहेछ, पुदिना पनि एक। आमा हेलो हेलो मिङ्सा, आइपुग्यो आइपुग्यो आइपुग्यो, फुपू आइपुग्यो। अब ल आइपुग्यौँ है, हामी पनि घर आइपुग्यौँ आइपुग्यौँ आइपुग्यौँ। आमा आमा हेलो, आमा चाहिँ सेवा गर्नु आमालाई। ल आइपुग्यौँ है। आमा कान्छी त कति राम्री भएको रहेछ, उसको छेउमा म त पुरै भूत भएँ, भाग्यमानी। हाम्रो यो कान्छी बहिनी है, ऊ चाहिँ तपाईँहरूलाई फर्स्टचोटि देख्दै हुनुहुन्छ होला, ऊ चाहिँ कान्छी। ल अनि म त केही नले, यहाँ छन् केटाहरू के गर्दैछन् हौ यहाँ?
भदा यहाँ छ बसिरहेछ।
यहाँ भदा बसिरहेको छ। के पाएको हो मिठो मिठो? आमा मासु, यहीँ मासु खानु बोलाएको, हामी चाहिँ मासु खानु आएको। यहाँ तुम्बा नि रेडी गर्दै रहेछन्। ल यहाँ पाकिराखेर पाकिरहेको छ पाकिरहेको छ। टेम्पोमा आएको नि। हेर्नु न साथी, यहाँ रोड ल्याएर त यहाँ सिमी ऊहरू, यो आँप चाहिँ कति फलेको थियो हिजो अस्ति हामीलाई बुहारीले नि ल्याइदिएको थियो। अनि यहाँनिर चाहिँ ए आमामामामामामा के साह्रो राम्रो आएको यो दालहरू, दालहरू घिरौला नि यहीँ फलेको रहेछ। रोडले गर्दाखेरि नि, यो रोडले गर्दा यी बोडीहरू ए रोड त यहाँबाट आमा खेत त लगेछ नि त त्यता, यो खेत उता घ्याप्पै लगेछ। म चाहिँ रोड खनेदेखि आएकै थिइनँ, अस्ति पल्लो घरको भाइको बिहेमा मात्र आएको थिएँ। यहाँ फुलहरू छ, यस्तो छ। यहाँ तल के बनाएछन् फेरि यिनीहरूले? ए सुँगुरको खोर यता ल्याएछन्, फेरि नजिक ल्याएछन्। त्यहाँ दाना छ, दाना चाहिँ त्यहाँ ठुलो छ त्यहाँनिर चाहिँ। ल यस्तो छ। मलाई चाहिँ यो बोडी सिमीहरू नै साह्रै लोभ लाग्यो हौ। ल आइपुग्यो कान्छी, आइपुगेर चाहिँ मलाई यो कोट ल्याइदियो यहाँ ढोगेर। अनि गिफ्ट देख्दा चाहिँ म चाहिँ सक भएँ, म चाहिँ एकछिन सक भएँ यस्तो। अनि आमा छोरीलाई म त यहाँ आँसु आयो साथी हो, आँसु आयो मलाई त। कुचु कुचु माया मेरो भदा यहाँ छ। मलाई चाहिँ यहाँनिर बहिनीले गिफ्ट ल्याइदिएको अरे।
खोल्दै अरे हौ।
कान्छीले धेरै धेरै धन्यवाद भनेर के भन्नु अब होइन। ल हामी चाहिँ घरमा सबैले देखाएँ ल मेरो भिडियोमा छोटो। अब युट्युबमा त यहाँ बुवा हुनुहुन्छ, अनि यहाँ मेरो भदा, यहाँ मेरो भदैनी, त्यहाँ दाजु हुनुहुन्छ।
मलाई नदेखाउ
हेलो हेलो, अरे यति बाटो छ ऊ।
आमै आमै आमै।
हेलो हेलो। अनि यहाँनिर ज्वाइँ हुनुहुन्छ, ज्वाइँलाई नि देखाएँ, welcome ज्वाइँ। ल अनि यहाँ कान्छी बहिनी, कान्छी चाहिँ
तुम्बा तानेको देखाइदेऊ तिमी चाहिँ।
तान्नु त पर्छ हौ तुङ्बा, कस्तो सबैले त तान्छ नि, यो त खानै पर्छ। ल अनि अब म चाहिँ तुङ्बा खाँदिनँ, यो मात्र खान्छु,
बियर मात्रै खान्छु।
बियर खान्छु। अनि अब बिस्तारै तुङ्बा नै खानुपर्छ होला, थाहा छैन।
भाउजू त
भाउजू खै काम गरेका गरेछ।
हामी मात्रै खाएको खाए भाउजू।
ल हामी चाहिँ अब खायौँ। यहाँ चाहिँ यो चाहिँ लोकल कुखुराको मासु अघि पनि खाएको, अनि यहाँ पनि छ। अनि बियर खाँदा खाँदा अनि आमा छोरी चाहिँ यहाँ बसेर खाँदैछु। आमा यहाँ हुनुहुन्छ,
मदै।
अनि मेरो भदै यहाँ, भदै हामी चाहिँ यहाँ बसेर, हामी चाहिँ भात नखाने टोली होइन भदै।
हजुर फुपू।
अनि हामी भात नखाने यहाँ यस्तै खाँदै बसिरहेको छौँ। आज बहिनी आएको खुसी छौँ, 10 वर्ष पछाडि भेटघाट भएको। अनि हामी चाहिँ यहाँ व्यस्त यस्तै खान्छौँ होइन। आजको दिन चाहिँ
अघाएको टोलीहरू चाहिँ भात नखाने टोली है।
रक्सी खाने टोली होइन, हामी चाहिँ आज रक्सी खाने टोलीमा पऱ्यौँ। तर त्यत्रो धेरै खाएको नै छौँ न, अलिअलि। भदाको यो के हो? यो
एक्सपेन्सिभ वाला यो चाहिँ खुकुरी रम हो, एकदम एक्सपेन्सिभ वाला मात्रै खाइँदैछ है।
खुकुरी रम हो। ल अरू मान्छे चाहिँ अघि गइसके खाएर, अब हामी चाहिँ खाँदै बसिरहेको छौँ। यस्तै छ है साथी हाम्रो चाहिँ। यो चाहिँ कान्छीले भदाले जुत्ता ल्याइदिएको अरे। अस्ति हाम्रो भाइले पनि मैले यस्तै ल्याइदिएको छ।
यो ब्याग चाहिँ देखाउ न, यो ब्याग चाहिँ राम्रो हो क्या।
अनि त्यहाँदेखि मेरो पनि यस्तै छ। यो भदाको, यो मिङ्सोको हामीलाई ल्याइदिनु भएको छैन। अनि यो ब्याग चाहिँ कान्छीले भाउजूले ल्याइदिएको अरे।
उसैलाई म जामा ल्याइदिन्छु राम्रो खालको धरानदेखि, उतादेखि आउँदा किनिदिन्छु भनेको यतादेखि आइएर।
कस्तो क्युट ब्याग छ यो चाहिँ, ह्यान्ड ब्याग पनि भयो यो। यस्तो यसको झुन्ड्याउने नै रहेछ, यसको झुन्ड्याउने भित्र पनि छ।
अब भाउजू केर्थुङ जाँदा यो लाएर जानु ठिकै हुन्छ होला नि भाउजू प्यान्ट।
अनि त्यहाँदेखि यो चाहिँ भेस्ट ल्याइदिएको अरे। हाम्रो विष्णु चाहिँ यस्तै भेस्टहरू लाउँछ है।
ओइ त्यो हरायो भने हुँदैन यसरी बोक्ने।
अनि यो प्यान्ट ल्याइदिएको रहेछ। यता ल्याइदिने मान्छे चाहिँ यहाँ छन्, कम्ती गोरी छैन उसको छेउमा त। म त डरेर डरेर काली न काली भएको छु। म चाहिँ यहाँ चाहिँ मेरो गिर्जा यो चाहिँ हाम्रो कान्छी बहिनीले ल्याइदिएको, माइजूले फटाउँदैन।
अब पछि उसैलाई नै होला नि बोक्ने त, आमाले बोक्ने होइन।
अनि यही नै हो पछि बोक्ने त होइन।
यो बोडी छाडा के हो? जुत्ता ल्याइ।
यो चाहिँ कान्छीले कफी ल्याएको, कोरियाको कफी। यति छ, अब बाँड्नु पर्ने चाहिँ थोडा छैन। यो चाहिँ चिगम अरे कोरियाको। अनि यो कफी यहाँ भाग पनि लाउँदैछ कान्छीले। अनि यहाँ चक्लेट चाहिँ यस्तो खालको कोरियाको चक्लेट उतैबाट ल्याएको होइन कान्छीहरू। चक्लेट चाहिँ यति छ। अब म पनि अलिअलि लानु पर्यो, साथीभाइलाई दिनु पर्यो भने कान्छीले भाग लाउँदैछ। यहाँ गाउँमा नि अलि अलिअलि बाँड्नु पर्ने हुन्छ। हामी चाहिँ उठिसक्यौँ, ओछ्यानहरू यहाँ उ गरेर म चाहिँ यहाँ बढार्दैछु, मुखसुख धोएको छुइनँ। अब चाहिँ हामी जाऊँ भनेको पानी परेर कस्तो अल्छी लागिरहेछ। पानी सिमसिम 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 बाहिर चाहिँ पानी परिरहेछ। यस्तो छ मौसम चाहिँ आजको चाहिँ। बिहानै नानी मेरो नि पानी सेला ल एक। यहाँ अरू त त्यस्तै आँप चाहिँ दह्रो फल्छ यहाँ सकेछ। तर अनि यस्तो छ सबै चेन्ज भयो। ए आन्छ न पछि। यहाँ चाहिँ के गर्दैछन् त भन्दाखेरि यहाँ खसी काट्दैछन्। अब खसीको मासु खाएर मात्र भोलि मात्र हामी जाने। खसी काटेको हेर देखाउँ न हामी पनि। आमामामा, ए खसी यिनीहरूले तातो पानीमा बनाउँदैछन्। यो चाहिँ पानी परेर यस्तो पानी परिरहेछ, यस्तो पानी परिरहेछ। म केही गरेको छुइनँ, बसिरहेको छु, आज घरमै छु। अब भोलि मात्र हामी घर जान्छौँ। यहाँ कान्छीलाई कसैले हामी दुईजनाले छुट्यायो होइन कान्छी?
छैन, मलाई त यही मामुको थापेर चित्त बुझ्दैन। चक्लेट र कफी छ कोरियाको, अरू त अब यहीँको हुन्छ। कोरियामा हेर्न फेमा हेर्ने त चिलीको फेमा नाची कनाची हाम्रै हाम्रै
ल हामी चाहिँ यहाँ तुम्माहरूकोमा पुगेका छौँ। तुम्माहरूकोमा आएर बसेको। दिपा त भागो त
पगा दिदी ठुलो छ त के खाने?
अनि खाँदैछन् यिनीहरू। हेलो मिन्छो, आज ठिक्क स्कुल नै लागेन र यहाँनिर बसिरहेको छौँ।
त्यो रातो खाल खाने अरे। ओइ
यहाँ माथि आएर तुम्माहरूकोमा के खाने?
रातो खाल खान्छ।
त्यो माथि
तुम्माहरूकोमा आएर मेजमान, तुम्माहरूकोमा आउनै मन पर्दैन, त्यही भएर त यहाँ आएर जहिले दुःख मात्र मेजमान दिएर।
यत्रो भत्रु मेजमान दिएर
ए हामी चाहिँ यहाँ खाँदैछौँ। कान्छीलाई त दिउँसै अब तुङबा मलाई पनि दिउँसै, भात नखाएको कति दिन भयो।
आज
ल यस्तो छ। ए यी ठुलो मान्छे नि यहाँ छन्, खाएको खाइ खाएको खाइ। माइत आएपछि त साह्रै फाइदा हुन्छ साथी। यहाँ खाँदैछौँ। ए लु ओइ, यहाँ चाहिँ म नानीले करेन्ट बनाइदिन आँटेको। नानीले करेन्ट खाने अरे, अनि करेन्ट खाजा कि के भन्नु, अब खाना नि खाइँदैन। अनि यहाँ करेन्ट बनाउन आँटेको। अनि त्यस पछाडि यो चाहिँ हिजो भाले खाएको, भालेको तिते, यो चाहिँ तिते पकाउन आँटेको। नानीले करेन्ट पकाइदिइसक्छ। अनि त्यस पछाडि बुवा चाहिँ यता मासु पकाउँदै हुनुहुन्छ चुल्हामा। बुवा के को मासु पकाउँदै हुनुहुन्छ?
खसीको मासु है राइट यहाँ।
खसीको मासु। बुवा चाहिँ जहिले मासु हुँदा उहिले हामी सानो हुँदादेखि नै बुवाले मासु पकाउनुहुन्छ।
र
हाम्रो घरमा चाहिँ चुल्हामा खसीको मासु पाक्दैछ। मसला अघि यहाँ रेडी भएको छ। आज बिहानै घरमा खसी काटेको, अनि त्यही भएर चाहिँ बुवा भान्से, म चाहिँ अब त्यो तिते मात्र पकाउँछु। म त अघाएर पनि आएको छु। अनि नानीले चाउचाउ बनाइदिन्छ, अनि त्यस पछाडि यो तिते पकाउँछु। आज चाहिँ भाइको बर्थडे हो। आज चाहिँ जेठो भाइको चाहिँ बर्थडे, संयोग वर्ष कति वर्ष आज चाहिँ उसको बर्थडेको केक काट्दैछ।
एकदम राम्रो।
यहाँ हामी घर परिवार मात्र छौँ, सबै घर परिवार छौँ यहाँ।
विस माग्नु कि अनि त्यो क्यान्डल मार्नु क्या, मनमा विस मागेर
मार्नु एकछिन है।
अनि यसले जलाउन जलाउन बाबा, यस्तो झिर।
ए झिर हुने
झिर, होइन यहीँ बल्छ ज्वाइँ।
त्यही हो।
उता मुनिपट्टिको
यस मनोज यो पनि गर दुईवटा हातमा।
त्यो सुरुमा क्यान्डल फुक्नु न।
ल
पर पर पर।
एकछिन न नानी, एकछिनमा मात्र। ओ त्यो बाल न, यो बाल, त्यो बाल त उल्टो भयो।
रेडी।
जुन चाहिँ
यता बहिनीको नि बालिदेऊ यसै। ल ह्याप्पी बर्थडे टु you. ल ताली पड्क ल। Happy birthday to you, happy birthday dear Manoj, happy birthday to you.
बाबाको बर्थडे, बाबाको उनको खुसी ल।
Vishnu त यता पर छ नि त, ए विष्णु हरायो त। ल ल ल ल ल ल ल केक काट अब। ल क्ल्याप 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 गरेर विष्णुलाई खुवा।
बुढी त साह्रै
बुवा आमालाई
विष्णु बुवा आमाले पहिला खुवाउँछ अनि विष्णुलाई खुवाउन।
ल खै मलाई त त्यत्रो होइन, सानै छुस्से यसो रित मात्रै गर्दा हौ, म कहिले खान्न।
ए त्यो केक खुवाउन खाँदैनन् अरे आमाले।
उयो आमाले पनि छुस्से उयो रित मात्रै गर्नु।
गीत मात्रै
ल
लु टिका भर्दा
लागेको गालामै लाग्थ्यो।
टिका त्यही हो, त्यही केकै टिका।
अब
ए यो चाहिँ ऊ चाहिँ मानेकै थिएन, यसो केक चाहिँ काटौँ न त भनेर केक काटिदिएको।
भाउजूको टाढ सकायो है उसरी।
त्यही केकको यसो साइडबाट यसो टिका लगाइदिनु न बुवा।
ल।
भाग्यमानी हुनु। मजाले भिडियो बनायो।
आमासँग पैसा त थियो र दिनु भएन।
पहिला
भाउजूलाई हौ, विष्णुलाई टिका लगाइदिनु हौ, टिका लगाइदेऊ न।
बर्थडेवालालाई पो पहिला खुवाउनु पर्छ त। बर्थडेवालालाई पो पहिला खुवाउनु पर्छ।
हामी त्यस्तो गर्छ। टिका मात्रै।
यहाँ चिउरामा पनि लगाइदिनु।
Birthday celebration.
कल्पनाले खोइ त भिडियो बनाएको।
म भिडियो बनाउँदैछु।
यो त अनि भएन त।
ए, यता पनि खुवाउनु पर्ने थियो।
सानो मनोज दाई।
कम्ती खुसी छैनन् सानो मनोज त, बसिरहेछन् त्यहाँ। हाम्रो चाहिँ बर्थडे सर्ट एन्ड स्विट बनाएको है, होइन?
हिलो पारामा हो।
ऊ त आ गरी बसिरहेछ है ल।
गालामा नि दिनुपर्छ, नभए हुँदैन।
आमा।
आमामा।
खै खै लु लु।
खै।
मेरो छ्यानु भन्दा पनि भाग्य मान्यो।
Happy birthday. खोइ साइला अङ्कल, उषा यता साइला अङ्कल, यहाँ छ साइला अङ्कल।
हात टकटकाउँदैछ।
खाएको मैले अघि होइन। ल।
भोलि नै दिन्छ, भोलि नै मलाई दिन्छन् फेरि के त अनि, होइन? ल, बर्थडे चाहिँ यस्तै भयो गाइस हाम्रो। अब ल, बर्थडेको फ्यामिलीहरू चाहिँ छोरा छोरी बुढी बुढा यहाँ दिलीपले छेकेर यहाँ।
फोटो सेसन हौ।
ल,
दाइ, दाइ एकचोटि लास्टको दाइ यता।
अब चाहिँ यो चाहिँ बर्थडेवालाको पार्टी, बर्थडेवालाले पार्टी। अघि चाहिँ मैले भिडियो बनाइनँ, अघि चाहिँ खसीको सेकुवा बनाउनु भएको थियो। त्यहाँ आमा, यहाँ दिलीप भाइ, यहाँ बुवा, त्यहाँ बर्थडे बोय ऊ माथि।
अब यता फोटो, यता
ओ हेलो गरिदिए यहाँ।
हेलो भन्न।
ल, ह्याप्पी बर्थडे भन्नु होला सबैले। आज यो बुढो भएको दिन। अनि यहाँनिर ज्वाइँ, यहाँ कान्छी, यहाँ मेरो एउटा पुङपुने। हेलो गरिदिनु यहाँ। खै हेलो के भन्नुभएको? अनि म चाहिँ यहाँ तिते मैले नै पकाएको। तिते कस्तो भयो?
मिठो छ।
मिठो छ। कस्तो भयो र मनोज? तिते नमिठो भयो? आमा कस्तो भयो? मिठो छ। ल ल, मिठो छ कान्छी?
एकदम मिठो छ, मिठो छ। बुवाले बनाएको भुटन नै मिठो छ है।
ए ल, बुवाले अघि मैले देखाएको थिएँ, बुवाले भुटन बनाउनु भएको रहेछ त्यतिखेर। मैले चाहिँ तिते पकाएको। ल, अब चाहिँ हामी खान्छौँ।
जानु रहेछ बुवा?
आज भात आज पनि रुच्दैन कल्पनालाई, कति दिन आइतबार भात।
यसलाई चाहिँ के हुँदो रहेछ?
चाहिँ राति भैयाले गएर ल्याएको। यो चाहिँ के हो? यो त कति महँगो प्लेट पर्छ अरे त।
12 बजे आइपुगेको थियो होला।
12 बजे। अब यस्तो यो त खाने पो त नानी, यो त कति रुपियाँ प्लेट पो पर्छ अरे त, महँगो पर्छ अरे।
किरा होइन यो त।
अब यति धेरै लिएर आएछन् हौ। आमामामा, यहाँ त टन्नै छैन।
टन्नै रहेछ त।
तपाईँको ट्याक्कै भएर नि यहाँ त धेरै निस्किन्छ बच्चा।
यही बच्चा खानुपर्ने होइन, तर मलाई त घिन लाग्छ है यो।
मैले खाँदैन है।
ल, यति एक नाङ्लो लिएर आएछन्। छान्दाखेरि आधी केजी चाहिँ निस्किन्छ होला होइन?
नानी
यस्तो रहेछ।
बिहानै लिपस्टिक पोतेको सेतो खालको।
अनि यति लिएर आएछौँ। अब चाहिँ हामी चाहिँ लाग्न आँटेको म्याङलुङ। आज चाहिँ मौसम चाहिँ पानी परेर हैरान भइरहेछ। हामी चाहिँ चिया खायौँ, बासी भात खायौँ। अब उषाले चाहिँ यहाँ केक कोट्याएर केक उसको बाबाको, यसलाई नै लिएर जानुपर्ने छ, स्कुल लाग्छ। उसको बाबा मामा चाहिँ अहिले जाँदैनन्।
ल।
A few moments later. A few inches later. 2 hours later. One eternity later.
Hello hello, म चाहिँ आज बिहानै उठेँ 7:30 बजी। बिहानै भनेको 7:30 बजी उठेँ। मुख पनि धोएको छुइनँ। अहिले चाहिँ 8:30 भयो। यहाँ यताउति गर्दा गर्दै आज चाहिँ जाँड पकाउँ भनेको, दसैँको त होइन, दसैँ आइसक्यो, अलिक पछिको लागि खानु भनेर चाहिँ पकाउनु लागेको। तर हेर्नु न साथी हो, यस्तो छ यस्तो छ, पानी परेर यो पानी चुहिएर यस्तो भइसकेको छ। यो पहिला कति राम्रो थियो पहिला। अनि यहाँ चाहिँ आगो फुक्नु भनेको, आज कसरी आगो फुकेर जाँड पकाउनु थाहा छैन। अनि यहाँ कोदो चाहिँ अघि रेडी भइसकेको छ। यो कोदो चाहिँ आज कसले धोयो त भन्दा आज बुढोले धोएको।
यो कोदो चाहिँ नयाँ कसको कोदो हो?
नयाँ कि पुरानो हो रहेछ मम्मी?
पुरानो त होइन, नयाँ हो नि।
त्यही त, यो नयाँ होला भनेको।
दाजुको मैले धोएर धोएर यस्तो बनाएको हो
अँ त्यसो भन्दै हुनुहुन्थ्यो हौ खालि।
तर होइन।
अन्त यो चाहिँ बिहानै मैले बुढालाई धुनु लगाएको, अनि यो चाहिँ अघि धोयो अरे, ऊ चाहिँ निस्केर गइसक्नु भयो। अब यसलाई चाहिँ म पकाउनु पर्ने हुन्छ। हाम्रो चाहिँ यस्तै छ यहाँ, गिजिङ मिजिङ छ। पहिला त यस्तो थिएन, अहिले चाहिँ यस्तो भइरहेछ। अब यो आगो चाहिँ कसरी फुक्छु भन्दै सोचिरहेको छु। यो आगो बल्दैन, चिसो छ, भिजेर केही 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 खत्तम भएको छ। यहाँनिर रक्षक मामी अघि लुगा धुँदै हुनुहुन्छ।
कहिल्यै अनि
लुगा पनि डेली यति यति धुन्छन् यहाँ त।
डेली धुँदा पनि कहिल्यै सकिँदैन, अनि के गर्ने?
यति यति लुगा डेली धुन्छन्। अघि यहाँ यसो बडार कुडार त्यहाँ फोहोरहरू सबै फालेको। अब योहरू एक दिन सफा गर्नु छ।
फाल्नुपर्छ होला हौ अब एकछिनमा यो।
यो अब दसैँ लाग्यो, अस्ति एकचोटि सफा गरेको, अब फेरि अब भ्यायो भने अझै गर्नुपर्छ होला होइन, भरे भरे।
एकछिनमा भात खाएर।
भात खाएर म अब कोदोको जाँड पकाउँछु। कसरी पकाउँछु थाहा छैन, म रेडी पारेर आगो सागो गरेर चाहिँ म तपाईँलाई देखाउँछु कसरी आम्मा जमुनाले त्यो गाउँ दिएको त रहेछ मम्मी, अस्ति घुन लागेको हौ।
हो र? अनि तपाईँले पनि लानुभएको थियो
अनि गाउँमा के साह्रो घुन लाग्यो? मलाई थोरै देऊ है भनेको थिएँ नि त।
यहाँ मिसाउने?
तर हिजो भिजाउनु बिर्सेछु कि। बल्ल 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 आगो बाले साथी हो। आगो बाल्न आज मलाई 1 घन्टा नै लाग्यो। आगो नै नबलेर यस्तो चिसो छ, यस्तो चिसो छ, लतक लतक लतक। म यहाँ बसिरहेको छु। पानी चाहिँ खाएर आएको थिएँ, 10 बजिसक्यो। अब चाहिँ बल्ल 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 पाक्नु लाग्यो है मेरो जाँडे। अब चाहिँ भर्सिन लाग्यो, पाक्नु लाग्यो। यो पकाइसकेर मात्र ए पाकेछ पो त हौ ला, कुनै पाकेछ कुनै पाकेन, चलाउनै सक्दिनँ। अनि के यो ठुलो भाँडा अनि यो चलाउनै सक्दिनँ। फेरि आगो एकेनासको नभएर बल्ल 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 उ त्यो उहरू चिरेर होइन। मैले दाउरा त अस्ति किनेको, अहिले त दाउरा पनि 500 रुपियाँ भारी भन्छ। 500 रुपियाँ भारी 25वटा हुन्छ है, 25वटा। अनि यहाँ दाउरा चाहिँ राखेको छु। तर यस्तो छ यहाँनिर यो जाँड रक्सी पकाउने ठाउँ, अनि त्यही भएर मलाई आज थोडा टाइम लागेन, बल्ल बल्ल पकाएँ। त्यही भएर म जाँड नपकाउनुको कारण नै यही हो क्या, कति गाह्रो हुन्छ नि जाँड पकाउनु, यति साह्रो हुन्छ। धन्न धुई चाहिँ बुढाले धोइदियो, नत्र त्यो धुनु पनि ठ्याक्क लाग्छ, 1 घन्टा लाग्छ धुनु पनि। यो कोदो एकदम सफा पार्नु पऱ्यो, आफू नखाँदा पनि सफा त गर्नु पऱ्यो, एकदम राम्रै पखाल्नुपर्छ मान्छेले। तर यति राम्रो सबैले चाहिँ पखाल्दैन ल, म चाहिँ राम्रै पखाल्छु। बल्ल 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 पाक्नु आँट्यो। अब नुहाइधुवाइ गरेको छैन, मुख पनि नधोइकन भिडियो लिँदा त मुख पनि नधोइकन यत्तिकै धुवाँसै मसै भिडियो लिएर बल्ल बल्ल मान्छे अघि खाना खाएर त्यहाँ भाँडा माझ्दैछन् होइन, अघि खानासाना खाएर भाँडा माझ्दैछन्। म चाहिँ भर्खर यहाँ एकछिन बल्छ अनि एकछिनमा यस्तो हुन्छ। अनि हेर्नु न साथी, अब चाहिँ पाक्छ, अलिक गिलो गिलो हुन्छ होला आज चाहिँ। यस्तो छ ल। आज म दिनभरि के गर्दैछु भनेर हेर्नु न साथी, बल्ल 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 जाँड पकाइसकेँ। अनि जाँड पकाएर खाना खाएँ, खाना खाएर यसो किचन सफा गरेको। किचनमा बट्टाहरू हेर्नु न, मेरो मात्रै यति हुन्छ कि सबैको हुन्छ नि यस्तो बट्टाहरू, यति धेरै बट्टाहरू। अनि त्यहाँ नि बट्टाहरू नानीले त्यहाँनिर लाउँदैछ, म यहाँ पुस्दैछु, घाम लागेको छैन। अनि त्यही भएर यस्तो छ साथी, यो बट्टाहरू थोरा होइन, के के राख्नु, के के चाहिएको मान्छेलाई।
होइन, यो त बट्टाको बेलको होइन क्या,
चिनीको त्यही होला हौ नानी, त्यही हो चिनीको बट्टाको। अनि यहाँ छैन त नि।
लाग्दैन।
ब्याङलुङमा यति पानी पर्छ, यति पानी पर्छ साथी हो, पानी परेर के भनेर मैले भिडियो नगरे पनि कति भइसक्यो। अस्तिदेखि भिडियो बनाएकै थिइनँ।
तँलाई मैले के भनेको छु नि, नबिर्सी।
अस्ति जुन नेपालमा त्यस्तो द्वन्द्व भयो त्यहाँदेखि मैले भिडियो बनाएको छुइनँ। आज चाहिँ हामी घुम्न जाऊँ भनेर चाहिँ यहाँ रेडी भएको, पानी परेर लु यहाँ हामी छौँ, तर पनि जाने। हेलो सुनिता,
हेलो हेलो, मेरो है प्लान चाहिँ
अनिता हो, अनिताको प्लान मेन होइन घुम्न जाने, तर यत्रो पानी परेर।
हाइकिङ जाने, भुँडी घटाउनु।
खै तिम्रो आउटफिट देखाऊँ त अलिक मजाले। ल अनिताको आज चाहिँ आउटफिट ए कति राम्रै भएको छ।
त्यही त भुँडी घटाउने।
सुनिता, यता कान्छी, अनि हामी दुईजना दिदीबहिनी चाहिँ यहाँनिर पानी पऱ्यो तर कसरी जानु, यत्रो पानी परिरहेछ। ल मैले चाहिँ खासमा अस्तिको भिडियो थियो त्यही कन्टिन्यू गर्दैछु है।
ल कसरी के छाता कसले माग्यो एउटा
नानीहरू चाहिँ अगाडि, कसले मागौँ? बल्ल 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 पानी रह्यो, हामी हिँड्ने बित्तिकै यत्रो पानी परेको होइन, यत्रो पानी परेको होइन। अहिले चाहिँ पानी रहेर हामी चाहिँ अहिले चाहिँ एकदम खुसी भएर हिँड्दैछौँ। यही 3 बजिसकेको छ, हेरौँ अब कतिखेर पुग्छौँ हामी। एकछिन फोटोसोटो खिच्नु पऱ्यो। यहाँ खानेकुरा मैले पनि बोकिरहेको छु, त्यता सबैले खानेकुरा बोकिरहेको छ, सबैको हातमा कालो प्लास्टिक छ, सबैले छाता ओढेर हामी चाहिँ जाँदैछौँ। यहाँ चाहिँ के खार्नु आँटेको होला हौ, यहाँ चाहिँ पुरै डोजर लगाइराखेको रहेछ। यत्रो पानी आएन एकछिनमै फेरि हामी त हिँड्ने बेला खुन्चेको आँखा लागेछ भने फेरि राम्री राम्री भएको छ।
कस्तो खेर जान्छ नि त होइन?
अनि त होइन यति राम्री भएको छ होइन।
त्यही त यहाँ देखाउनु भनेर
अनि मेरो छोरी चाहिँ त्यही माथि भिडियो बनाउँदै हिँड्दैछ। छोरी त क्यामेरामा आउनै मान्दैन।
हामी पनि भाइरल हौँ।
ओ माथि
सन्तोषीलाई अरूले गरेको नभन्नु अरे।
के नभन्नु अरे।
त्यो बाख्राहरूलाई नि देखाउ त, बाख्रा तिनटालाई।
छ्या अन्त औ यिनीहरू त कति साह्रो मेरो भदैनी छ। यता भ्लगमा हेलो भन छिटो। ऊ एउटै खालको एउटै दामलीका छन् तिनजना, यति खुसी भएर हिँड्दैछन्।
यिनीहरूको जोडी चाहिँ आएन आज।
उनीहरूको जोडी आज रेडी भएर नि आएन होला होइन, पानी परेर होइन। अनि
यिनीहरूको जोडी एउटा पाइदिएको छु मैले।
मेरो चाहिँ साह्रै ढाड सर्किरहेको थियो, आज ढाड सर्केको हिँडिदिएको लु त भनेर ठाडोको ठाडो। अब चाहिँ यति मात्र परोस् है नपरोस् है। यिनीहरू त कहाँ भनेको सुन्छन् ल। अनि के गरे नानी? उषा हेलो खै
नपक्री, हात नपक्री।
ल हेलो हेलो नबाजी हिँड ल। यो तिनजना चाहिँ एउटाले एउटा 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 एउटाले चाहिँ एक्का बनाउँछन्। अनि त्यही भएर चाहिँ मिल्नै मिल्दैन यो तिनजना भएपछि चाहिँ दुईजना मात्र कुद्दैछन्।
यो चाहिँ बनाउनु यो भाइरल हुन्छ।
आमामामा आज त बाइकहरू कति धेरै हो यहाँ त शनिबार। ल हेलो भन है छिटो, हेलो भन है।
खर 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 कहाँ
स्याब के छ्यापके। रक्षा गर। ठाउँमा आइपुग्यौँ, डेस्टिनेसन यही हो हाम्रो। यहाँ चाहिँ हाम्रो खानेकुरा चाहिँ रेडी हुँदैछ। लु दिउ हुन्छ।
ल यता बिउ भाग लिन आउनु भन्छ।
हाम्रो के के छ त भन्दाखेरि मोमो, मोमो, डिउ।
खै है यहाँ मोमो पनि छ। ल है।
बस न कान्छी, किन
अनुष्का पनि ल्याऊ आऊ। ल मलाई
बस न।
अनुष्काले चिकन
ओ कुन कुन कहाँ छ है मोमो चाहिँ?
केले समाउनु?
लु आजको खानेकुरा चाहिँ यस्तैहरू छ है हाम्रो चाहिँ। छोरी त्यहाँ छ,
अब के छ? अब मोमो।
म यहाँ छु। गर्मी भएर अघि पानी पर्यो, अहिले चाहिँ गर्मी भइरहेछ पुरै। तर यहाँ बस्ने ठाउँ चाहिँ अलिक साँघुरो भयो हाम्रो, कसरी बस्नु थाहा छैन। अब हामी
बोका एउटा।
ल साथी हो, हामी चाहिँ आइपुग्यौँ। अब चाहिँ यहाँ मोमो अरू चाहिँ अलिक खाँदैछ। मेरो चाहिँ यो बक बक होइन,
मिठो भयो। यो मोमो खाइसकेर के खाने रे? यो पनि देखाइएन, छुटे खाने हो 50 रुपियाँ।
जिब्रोमा घाउ आएको छ।
मेरोमा हो र?
एउटा भिडियोमा चाहिँ मान्छे यस्तो खान्छ, म त गम गम यसरी डाङ्गेर खान्छु है। तर गाइस
अर्को खाने मनले होला।
म खोजिदिन्छु। म त खाइरहेको छु। आउन त भिडियोमा। मेरो भन्दाखेरि चाहिँ यो भित्रको खाँदैन, बाहिरको मात्र खान्छ। म चाहिँ मेरो चाहिँ अचार लाग्यो।
आज त हामीले ल्याएको जति तिरेर सबै कान्छीलाई तिर्नु मात्रै पुगेन।
अनि कान्छीलाई त कति मात्र भोगाउनु, एकजना मात्रै छ।
सानो।
सुन्नु होला सबैले।
नखाने खानु सक्छौ भने खाने हो। हामी त सल्लाहको खाँदै ठिक हुन्छ नि।
त्यही गर्छ साथी हो, छोराछोरी लिएर हिँड्नुपर्छ। यहाँ के गर्दैछ नि? एउटाले नि एउटा चिज नछोड्ने, अर्कोले नछोड्ने, एउटा अन्त दुईजना चाहिँ ऊ माथि गएर बसेका छन् यहाँ। आफै भनेका यिनीहरूले के हुन्? घाउ छ, ढाड पनि दुखेको छ।
म अचार खाँदै गर्छु।
त्यो चाहिँ हो म्याङलुङ बजार। तर आज म्याङलुङ बजार कस्तो राम्रो नै छैन क्या, ऊ भइरहेछ।
मान्छेले अनि के हो घुमी घुमी खाएको खाइ गर्नुहुन्छ त। खाएँ ल।
हेर्नु त साथी हो, मान्छेहरू अचार मिठो पाउँदा प्लास्टिकसम्म नछोड्नेहरू नै छन् हाम्रो गाउँमा।
खाएँ ल।
आज कस्तो भयो? मिठो भयो होइन? मिठो भयो। हाम्रो मालुङ बजार त्यता फोटो खिच्दैछन्, त्यता चाहिँ पुरै फोटो यो भुराहरू तल खेलिरहेछन्।
हामी नै जाउँ न त पालको लगाउनु।
जमुना त्यहाँनिर छन्।
नदेखाउने यहाँ भुँडी
अनुहार हेर न, अनुहार त राम्रै छ त, यति राम्रै छ त। अनि बाबा यति राम्रै मान्छेहरू नदेखाउनु भन्छन् हो अनि होइन।
हेर्नु न यहाँ कस्तो भइरहेछ।
अनि
कपाल गरौँ न। राम्रो चाहिँ छुइनँ है म, अब जस्तो छ त्यस्तै निकालिदिनु।
त्यता माथि फोटो खिच्दैछ।
खै अझ के खै म्याङलुङमा के के छ?
अनिताको फोटो खिचेको बिचरा लडी छोरी त्यहाँ अनिताले फोटो खिच्दै दिँदै खिचिदिँदै।
एकछिन ऊ पर म्याङलुङमा हस्पिटल कहाँ छ लु गन।
अब चाहिँ हामी जाने घर। अब चाहिँ हामीलाई घर जाऊ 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 भन्दैछ मौसमहरूले। मौसमले पनि साथ दियो। अघि हिँड्ने बेलामा पानी पर्दा पनि अहिले चाहिँ मौसम एकदम कुल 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 राम्रो भएको छ। यो चाहिँ हाम्रो पाथिभरा मन्दिर हो। अब चाहिँ हामी
लैजा यता यता फर्केर आइज है।
घर जान जान लागेको।
यता माथिल्लोपट्टिको अस्नाबी
ल चाहिँ सम्पन्न भयो होइन आजको
कति दुःख कष्टको साथ हामीले आजको दिनलाई के गर्यौँ?
बिदाई।
झरी बादलले गाउँ भेटेन हामीलाई, रहरभन्दा ठुलो या संसारमा अरू केही पनि होइन। त्यही भन्दै जति बुढी भयो उति मन तरुनी हुँदो रहेछ, तर तन्नेरीको कमी भयो होइन।
केटा भनेको एउटै छैनन् सबै।
आमै एउटा केटा भेटिएन जङ्गलमा, जङ्गल होइन पार्क हौ।
ए केटी केटी मात्र। पार्क यो मन्दिर।
अब आजको भ्लगमा नभेटिए पनि अर्को ठाउँ घुम्न जाँदा भेटिन्छन् होला होइन।
मैले सेल्फी स्टिक लगाएँ। आश गर्दै हामी चाहिँ ओह्रालो,
आजलाई इन्जोय भयो, पानी भए पनि पानी परे पनि होइन, कति रमाइलो रमाइलो नि, मिठो पनि भयो।
तर रमाइलो भयो होइन। रमाइलो भयो, मिठो पनि भयो खानेकुरा पनि।
म अझै खाइसकेका छैनौँ।
अब घरमा गएर फेरि बनाएर चटपटे चाहिँ खान्छौँ है हामी साथी हो। हामी चाहिँ अब लागेको यहाँबाट
ओह्रालो ओह्रालो ओह्रालो
ओह्रालो ओह्रालो बिस्तारै जाउँ है। सुनिता चाहिँ त्यहाँ पछाडि भिडियो के गर्दैछ सुनिता?
ओह्रालो, यो कति राम्रो क्या फेरि। हाम्रो म्याङलुङको त जङ्गल पनि राम्रो यार, सफा, मान्छे पनि राम्रो, जङ्गल पनि राम्रो, मन पनि राम्रो, के चाहियो त्यहाँभन्दा?
फोटो सार्दैछ। सफा न सफा।
तर बिकिँदैन अरे।
ल यही भ्लग हेरेर कुनै कोही केटा कन्या केटा हुनुहुन्छ भने
हामीलाई सम्पर्क गर्नु होला,
सम्पर्क गर्नुहोला। सम्पर्कको लागि के चाहियो?
कल्पनाको युट्युब च्यानलमा गएर हेरिदिनु होला भिडियोहरू,
अनि मन पर्यो भने
लाइक कमेन्ट। उषा जस्तो फेरि हामी रिसाउँछौँ नि त्यहाँ सब्सक्राइब कसो पो भन्दै बस्छन् यिनीहरू, लाइक गर्नु भएन भने।
नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै हामी चाहिँ घर लागेको साथी हो।
आजलाई हामी पनि यस्तो पानी पो हाम्रो गाउँतिर त यस्तो च्याउ पो पाइन्छ त यस्तो जङ्गलमा।
त्यो कुखुरा चाहिँ हो, तर कति राम्रो बनाएको रहेछ यहाँ तल पनि अहिले त होइन पुरै।
यो कसले सफा गरौँ?
अस्तिको दिन यहाँ आर्मी पुलिस सशस्त्र मान्छे 2 गते मनोज खै मनोज दाइले हामीले भन्नु भएन।
अस्तिको दिन मात्रै हो र हामी आउँछौँ भनेर।
अस्ति हामी त माथि त गएको थियौँ, तर यहाँ चाहिँ भन्नु भएन।
ए ल राम्रो भएछ, यहाँतिर पनि फोटो खिच्न पाइएन, अब अर्कोचोटि आलेटार जाँदा।
ल लाग्यौँ है, अब अर्कोचोटि आउँदाखेरि। ल
आइ खुम्ला बोक्ने बहिनी हो, कहाँसम्म हो यात्रा? तेह्रथुम बजार।
रहेनछ।
लुगा फाटेको लुगा बोकेर
ल हामी सब कन्या केटीहरू यहाँ
ऊ तिनीहरू चाहिँ छिमेकीका बच्चाहरू।
बच्चा। ल काकाको छोराछोरी त्यहाँ हिँड्दैछन् अगाडि। हामी चाहिँ घर आइपुग्यौँ साथी हो। घर आएर पनि अघि माथि चाहिँ हामीले चटपटे खायौँ न। चटपटे खानु भनेको पेटले अटेन, मोमो र चिसो खाँदाखेरि टन्नै भयो। अनि त्यहाँदेखि अब रात पनि पर्यो। अनि यहाँ घर अनि घरमा पुगेर चाहिँ हामी चटपटे बनाएर फेरि खान आँटेको। चटपटे चाहिँ फेरि मैले कति बनाएँ त भन्दाखेरि 2 आरी बनाएको छु। यहाँ खाने मान्छे चाहिँ निकै छु। अब यो खाएर मात्र हामी आफ्नो घरतिर जाने। अहिले चाहिँ अनिताको कोठामा छौँ हामी यहाँ।
भोलि लाग्छ।
2 आरी चटपटे निकालिसक्यो।
हाँसी बनाउनु।
मैले धेरै खाएँ तर 2 आरी चटपटे हेर्ने त साथी, 2 आरी चटपटे नि चट्ट।
ल कान्छीले ल भ्लग ओपन भएको बेला लु
साँच्चै पातेको कान्छी
होइन होला,
यत्रो मान्छेको छेउमा कसरी त्यो
होइन होला हौ।
होइन मैले बटन गरेको यो यस्तो गरेर यस्तो गरेको पादे नि पादोस् नै अब आई त
हाँसी त। हामीले नातिले नै बोलाएको छौँ, नातिनी त छक्क परिसक्यो।
रक्षाको मम्मी चाहिँ हुनु पऱ्यो नि यहाँ।
कान्छीले पादेकै हो त।
के पाछ हावाहरू
ए अन्त 32 मुन्जे खुस्के छ नातिनी होइन? पाच्छन् ल, नातिनी त्यता छन्।
ब्लगमा हेर्नु न लुकेको, लुक्ने मान्छे छ।
सुनिता भनिदेऊ त।
जानी जानी उठेर पदाउनु
गनायो कि गनाएन? ए उसो भने होइन ल।
होइन होला।
म हाँस्दा हाँस्दा भिडियो लिनै सकिनँ।
लु
हाँस्दा हाँस्दा म भिडियो लिनै सकिनँ।
कस्तो मेरो घरमा त कस्तो राम्री पो देखिनु हुँदो रहेछ रातो पर्दा।
तर म नेचुरल राम्रो छु है साथी हो। राम्रो आयो यो पर्दाले, राम्रो आयो।
ल ल म आफ्नो आफ्नो दुईटा कुरा राख्नुहोस्।
आजको समग्रमा यो भिडियो चाहिँ पुरै अस्तिदेखिको बासी भिडियो, आज चाहिँ यो भिडियो चाहिँ पुरा भएर ताजा बनाएर चाहिँ अस्ति देशको फोन झर्छ हौ।
म ढलेँ है फेरि।
अनि यस्तो थियो, त्यही भएर देश रोइरहेको
त्यो पर्दा ऊ त्यो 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 जमुना त्यो तिम्रो पछाडिको उता हुर्क।
पनि चलेन, त्यही भएर भिडियो बनाएको छु। त्यो भिडियो चाहिँ आज समग्रमा एकै ठाउँ लाएर मिक्स भिडियो लाएर चाहिँ आज चाहिँ भिडियो अपलोड गर्न लागेको छु भन्दै आज एकदमै रमाइलो भयो, रमाइलो भयो होइन?
बढीभन्दा बढी
रमाइलो भयो, रमाइलो भयो,
रमाइलो भयो भन्दै आजको भिडियो चाहिँ म अनिताको कोठाबाट एन्ड गर्न चाहन्छु। Bye bye everyone.
अनिताको कोठा पनि यस्तो राम्रो छ कि।
ल अब गर, अब सक्यो।
त्यो पनि देखाउनु न,
खाएँ ल भन्नु न।
उता देखाउनु न।
चल्ला अनिताको घरमा यस्ता पनि छन्।
नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला।
मैले खाएको हेर्नु भन्नु।
बाई गरेँ अनिता, मैले बाई गरेँ।
खाएँ ल। अनि क्यामेरा अफ गरेर
त्यही त म के भएको कुरै बुझिनँ।
किन?
पातको।